बोल्दैन होला है।
जस्तो भयो भने आफ्नो बच्चा हो, होइन त दिदी?
होला कि भन्दाखेरि अब 4-5 वर्ष
जानुहुन्छ भेट्न, होइन? हामी राम्रो मान्छे बनाएर लिएर आउने तपाईँको छोरालाई, हाम्रो भाइलाई भनेर
हो। र त्यसो भएदेखि यहाँ सुन है नानी, त्यसो भए हामीले पठाइदिउँ। अब धेरै कुरा गर्नु हुँदैन यहाँ। अब यहाँ सधैँभरि बस्ने। ए कट्टु लाउनु हुँदा उसले
कपडा लगाइदिन्छ है।
के बोल्नु?
ड्राइभर छ यसो जोडा मान्छेहरू।
यहाँ चाहिँ बस्नु।
कतिवटा सिट छ त्यहाँ? ल, प्रवीण एकजना भयो।
मान्छे त ठिक।
यताबाट निस्किन्छ गुरुजी?
निस्किनु फर्कनुपर्छ।
ए, ब्यागमै जानु पऱ्यो है।
कुर्सी यहाँ लिएर। यहाँ सामान
सौजन ऋषि। हामीले हिरालाल थिङ, जो मनहरी गाउँपालिकाको एउटा स्थानीय युवा हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष गरी यो पत्र पत्रिका मिडियामा चाहिँ उहाँको समस्या, उहाँलाई हेरचाह गर्ने व्यक्ति नभएको अवस्था भन्ने हामीले बुझ्यौँ, सुन्यौँ। र विशेष गरी पत्रकार नै साथीहरूबाट त्यो कुरा आइसके पछाडि के रहेछ त अवस्था भनेर हामीले बुझ्ने प्रयास गऱ्यौँ। र बुझ्ने प्रयास गर्दाखेरि कम्तीमा हामीले ती युवालाई जो 23 वर्षको मात्रै हुनुहुन्छ, जसको भविष्य आधी जिन्दगीभन्दा बढी बाँकी नै छ, त्यो एउटा युवालाई चाहिँ सही बाटोमा लान सक्यो वा उसलाई चाहिँ रिकभर गर्न सक्यो भने त्योभन्दा ठुलो धर्म केही हुन्छ जस्तो नलागेर चाहिँ हामीले त्यहाँ प्रयास गऱ्यौँ। र त्यसमा गाउँपालिकाको तर्फबाट चाहिँ कम्तीमा पनि त्यो भाइको उपचारको लागि लाग्ने शुल्क रकम ती सपोर्ट चाहिँ हुने प्रतिबद्धता गाउँपालिकाले जनाइसके पछाडि हामीले आज ती हिरालाल थिङ युवालाई हामीले उद्धार गऱ्यौँ। जनप्रतिनिधि, विभिन्न पत्रकार, एनजिओ फेडरेसन र विभिन्न अभियन्ताहरूको रोबरमा। र भाइको अवस्था अहिले सिम्पल छ, तर उसलाई अब तत्कालै मेडिकेसनको पाटोमा लानुपर्ने हुन्छ। सो उसको प्रोसेस, उसको ट्रिटमेन्ट, उपचारको प्रोसेस चाहिँ पहिलो भनेको चाहिँ उसलाई डायग्नोसिस नै गर्ने हो कि भाइको साइकाट्रिक अवस्था के छ, मेन्टल स्टेज के छ। त्यसमा वर्कआउट गरिसकेपछि, त्यसमा अलिकति काम गरिसकेपछि बिस्तारै उसलाई नर्मल जीवनमा फर्काउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ उसलाई नर्मल एक्टिभिटिजहरू, राम्रोसँग खाना खान, चाहिँ दिसा पिसाब गरिसकेपछि टोइलेटमा गएर सरसफाइ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँदै लान्छौँ र त्यही नै उपचार पद्धति हो। मलाई लाग्छ 6 महिनादेखि 1 वर्षको अन्तरालमा त्यो भाइ एउटा सक्षम युवा भएर निक्लिन सक्छ भन्ने हाम्रो विश्वास छ। धन्यवाद।
सियानमै राखेर उपचार गर्नुहुन्छ कि अन्त कतै अस्पतालतिर लानुहुन्छ कि के छ?
हामीले मेडिकल पर्पजको लागि हामीले बाह्य हस्पिटल र मेडिकल क्लिनिकहरूमा लान्छौँ भनेदेखि उसको 24 आवर केयर, गाइडेन्स, उसलाई काउन्सिलिङ, उसलाई सरसफाइ, उसको अरू एक्टिभिटिजहरू सिकाउनको लागि चाहिँ हामीले सियानमै राखेर उसको उपचार अगाडि बढाउँछौँ। तर मेडिकल पर्पजको लागि भए चाहिँ हामीले बाहिर लग्ने ल्याउने व्यवस्था पनि हामी आफै गर्छौँ।
योभन्दा अगाडि यस्तो बिरामीको ल्याउनु भएको थियो यहाँनिर?
हामी।
हामीले सिआनले यो मानसिक स्टेजको ठ्याक्कै खाना पनि खान नसक्ने, दिसा पिसाब ओछ्यानमै गर्ने बिरामीहरूको सँगको उपचार गरेको अनुभव हाम्रो पुरानोदेखि पहिलेदेखि नै छ। योभन्दा अगाडि नै त्यस्तो पेसेन्टहरू यहाँनिर आउनु भएको छ र गर्वको साथ भन्नुपर्छ तीमध्ये दुई तिनजना भाइहरू आजको दिन राम्रो राम्रो जिन्दगी गरेर बसिरहनु भएको छ।
कतिजना चाहिँ आइपुग्नु भएको थियो?
ठ्याक्कै भन्न सकिनँ, तर 4 देखि 5 जनाको यही स्टेजको बिरामीहरू चाहिँ हामीले पहिला पनि उपचार गरिसकेका छौँ।
आज निको भएकोहरू चाहिँ घर फर्किसक्नुभयो कि यहीँ हुनुहुन्छ?
उहाँहरू सबै घर पूर्ण स्थापित हुनु भइसकेको छ, घरमै हुनुहुन्छ र अब्बल हुनुहुन्छ, सबल हुनुहुन्छ।
आज जुन हिरालाल थिङ भाइलाई जुन यस ठाउँमा आइरहँदा र मैले बुझेअनुसारले हामीले पनि यो उसको त्यो भाइको चाहिँ अवस्था देख्दा र हामीले पनि यसलाई उद्धार होस् भन्ने हाम्रो धेरै नै इच्छा भइरहँदा र हामीले पनि धेरै लागि पर्या हो। तर लागि पर्दा पनि यो समय नभनौँ के नभनौँ चाहे, तर पनि हामीले मानव यहाँ मयुरधाममा मानव सेवा आश्रममा पनि ल्याएर हामीले राखेको। राख्दाखेरि उनीहरूको घर पारिवारिक नै अलिकति त्यहाँभन्दा त हामी राम्रोसँग हाम्रै घरमा भए हुन्छ भन्ने कुरा उनीहरूको आएको हुनाले फेरि त्यो एक महिना जति, एक महिना कि डेढ महिना राखेर अनि उनीहरूले आफ्नो पुनः घरमा लिएर गएको। र फेरि अहिले चाहिँ तपाईँको हाम्रा यी तपाईँ नै मन्जु बहिनी हुनुहुन्छ पत्रकार, उहाँले नै एकचोटि मिडियामा लेख्नु भएको थियो। अनि त्यसपछि लेखिरहँदाखेरि मैले पनि उहाँलाई जे कुरा भने, जे कुरा सत्य थियो त्यही कुरा भन्ने र त्यही भन्दाखेरि उहाँले हो र भन्नुभयो, त्यत्तिकै कुरा भयो। र अहिले मलाई लाग्छ आज मैले केही छैन, जुन जुन तरिकाले भए पनि राम्रो भएको छ। र आज मैले यस ठाउँमा रिकभरमा आइरहँदा यहाँको वस्तुगत विवरण हेर्दा यहाँको वास्तवमा जसरी मान्छेले बाहिर टिका टिप्पणी गरे अनुसारको त्यो होइन जस्तो लाग्यो मलाई। यो चाहिँ अहिले हेर्ने बित्तिकै यहाँ आउने बित्तिकै यहाँ र यहाँ जुन पहिलाका भाइ दाजुभाइहरू यहाँ आएर बस्नु भएको छ उहाँहरूको अवस्था हेर्दा मलाई ठिक लाग्यो र यहाँको जुन व्यवस्थापन पनि एकदम ठिक छ। र मलाई लाग्छ यो भाइलाई पनि मलाई उहाँहरूले भनेको अनुसारले र जुन तरिकाले यहाँ अहिले देखियो, अरू साथी अरू भाइहरू देखियो, त्यो देखे अनुसारले यस्तो होला त भन्दा हेर्नु होला भनेको छ। त्यो कारणले गर्दा मलाई लाग्छ अब म आज चाहिँ त म यसरी किनभने म फेरि पुनः बोलौँला, तर मलाई लाग्छ यो राम्रै हुन्छ भन्ने कुरा यसो यहाँको पृष्ठभूमि हेर्दा मलाई त्यो लाग्यो। र त्यो कारणले गर्दा गाउँपालिकाले गर्ने कुरा, गाउँपालिकाले जुन अध्यक्षज्यूसँग जुन तरिकाले समन्वय भएको छ त्यो समन्वय भएको कुरा अनुसारले हामी यसमा 100मा 100 हामी साथ सहयोग दिन्छौँ। र यहाँहरूको जुन तरिकाको जुन यस्तो व्यक्तिहरूलाई ल्याएर यहाँ चाहिँ जुन एउटा तपाईँहरूले सेवा गरिरहनु भएको छ, यो सेवा नै सबभन्दा उत्कृष्ट सेवा हो। किनभने जो कोहीले यस्तो सेवा गर्न पनि गर्दैन, जो कोहीले पाउँदा पनि पाउँदैन। जसको मन हुन्छ त्यसले मात्र गर्ने हो, मन नहुने मान्छेले धन भएर पनि हुँदैन। त्यो कारणले गर्दा यहाँ जो जति जोडिनु भएको छ यहाँहरूको टिमलाई नै म विशेष धन्यवाद दिन चाहन्छु।
गाउँपालिकाले राम्रो योभन्दा चाहिँ एकदम राम्रो होस् भनेर चाहिँ पठाइदिएको हो सर, होइन त?
अब आशा छैन तपाईँलाई?
आशा छ, अब हुन्छ भनेर मैले पठाइदिएको हो नि त। नहुने भए त किन पठाउनु गाडीमा, होइन? राम्रो होस् भनेर पठाइदिएको हो कि।
योभन्दा अगाडि कुनै औषधि खुवाइरहनु भएको थियो अथवा उपचार गराउनु भएको थियो?
अलिअलि काचा कुचुक दबाईहरू खुवाइरहेको थियो, अब त्यो काचा कुचुक दबाईहरूले छोडेन। अब गाउँपालिकाले राम्रो होस् भनेर गाउँपालिकामा पठाइदिएको हो।
यो त।